में इस टाइम बाहर निकलना जनाब सबसे मुश्किल होता है, क्योंकि इस टाइम गर्मी की शिद्दत होना शुरू हो जाती है। अभी ना तकरीबन कोई 11 को बजे हैं, 11 बजे तो सही टना टन मौसम हो जाता है ना। आए हाय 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 जनाब, हवा जो है ना वो हल्की हल्की शुरू है और साथ धूप भी बहुत ज़्यादा है। तो अभी जनाब जा रहे हैं मेडिकल करवाने के लिए। मेडिकल असल में ना आपने जब सऊदी आना है ना, जो भाई मतलब कंपनी वीज़ा पे आते हैं ना, तो फिर भी आके उनको मेडिकल करवाना पड़ता है, इकामा बनवाना पड़ता है। तो जो आज़ाद वीज़े आते हैं ना, उनका भी यही सिस्टम है भाई, उन्होंने भी आके पहले मेडिकल कराना है, इकामा बनाना है, फिर आगे जो भी सिस्टम है ना वो काम वगैरह करना है। तो अभी जनाब जा रहे हैं मेडिकल करवाने। पाकिस्तान से भी मेडिकल करवा के आए थे, यहाँ पे फिर आके मेडिकल होता है दूसरी दफ़ा। तो अभी चलते हैं जनाब, यहाँ पे बिल्कुल ना पास हमारे जहाँ पे नाश्ता करने जाते हैं ना, वहाँ पे ही रास्ते में ना एक हॉस्पिटल है, वहाँ पे जाते हैं, जाकर करवाते हैं जनाब मेडिकल। और आपको बताते हैं जनाब यहाँ पे मेडिकल वाला क्या सीन है, किस तरह मेडिकल करते हैं, कैसे रिपोर्ट आती है, क्या हिसाब किताब है जनाब। नीचे से पूछा है, उन्होंने भेज दिया तीसरे फ्लोर पे। कह रहे हैं कि तीसरे फ्लोर पे जाएं, वहाँ पे तो अकाउंटेंट है, अकाउंट्स का पता नहीं क्या हिसाब किताब है जनाब, तो वहाँ पे जाके ना पता करके आएँ। तीसरे फ्लोर पे जनाब पहुँच गए हैं, ये लिखा हुआ है थर्ड फ्लोर। अब यहाँ से इंफॉर्मेशन लेते हैं, मेरे सामने वो अकाउंटेंट है। करवाने आए थे तो यहाँ पे तकरीबन कोई चीज़ें चाहिए, मतलब कि हम ऐसे ही आए हुए थे पासपोर्ट के साथ है, लेकिन पासपोर्ट, वीज़ा, एक पता नहीं CR कह रहे थे, ठीक है, उसके बाद भी दो फोटोज़ लगनी है, वो कह रहे हैं कि वो लेके आएँ फिर आपका मेडिकल होगा। फिर भाई दोबारा भी वापस जाना पड़ना है। फ़ीस यहाँ पे तकरीबन लगती है 115 रियाल, ठीक है, वो 115 रियाल पे करके आपने मेडिकल करवाना है। बाकी ये डॉक्यूमेंट है, ये आपने साथ लेके आने हैं, फिर आपका मेडिकल होगा। ਇਹਨਾਂ ਨੇ ਫਾਹੜਿਆ ਹੋਇਆ ਸੀਰੀਆਂ ਨੇ। पे आपको जहाँ कहीं पे भी भूख लगे ना सऊदीया के अंदर, यहाँ पे छोटे छोटे ना बकाले बने हुए हैं, ठीक है, उन बकालों के अंदर जाके ना आप अपनी भूख को ख़त्म कर सकते हैं। ले भाई चलते हैं। रोड क्रॉस करना भी यहाँ पे मुश्किल है भाई, छुट्टे देख लें, फाइन हो जाता है। यहाँ से कोई भी गाड़ी नहीं आ रही। अब भाई चलते हैं आपको जाके यहाँ पे ना हमारे बिल्कुल पास ना यहाँ पे बकाला है, यहाँ पे आपको दिखाते हैं अंदर जाके बकाले का क्या हिसाब किताब है। और कुछ हल्की फुल्की चीज़ लेते हैं खाने के लिए, क्योंकि खाना वगैरह ना वो जनाब वैसे ही बन जाता है घर, लेकिन अब भूख लगी हुई थी, कुछ खा लेते हैं। ये आपके पास आ गया भाई बकाला, आपको हर चीज़ जो है ना वो फ्रीज ही मिलेगी। ये भाई आ गया फ्रीज़र वगैरह, यहाँ पे गोश्त वगैरह है, ये आइसक्रीम वगैरह, ठीक है। और उसके बाद ये हैं जनाब बोतलें वगैरह यहाँ पे पड़ी हुई हैं सारी। नीचे ये चॉकलेट वगैरह आ गई, ये यहाँ पे निमको वगैरह जनाब, ये दूध आ गया। पाकिस्तान के अंदर दूध तो हम लेने जाते थे ना, खुला मिल जाता था, यहाँ पे आपको दूध जनाब बंद मिलेगा, ठीक है। ये दही है, दही भी आपको इसी तरह जनाब बंद मिलेगा। तो बाकी ये ब्रेड वगैरह ये खाने पीने वाली चीज़ें हैं, ठीक है। ये भाई ये सारी चीज़ें जो है ना ये चेक करें। पाकिस्तान के अंदर भैया आपको फ्रेश चीज़ें मिल जाती हैं, यहाँ पे भी फ्रेश होती हैं लेकिन पैकिंग के अंदर होती हैं, ठीक है। ये सब्जियाँ वगैरह ये देखें लगी हुई भाई जान, ये सारी सब्जियाँ आ गई, ठीक है। ये आ गए पाकिस्तान के आम, ये अब ये देखें ये आम है, चेक करें भाई, ठीक है। और पाकिस्तान के अंदर जो होते थे, आए हाय हाय चस आती थी। ये चेक करें भाई, आए हाय हाय क्या बात है, क्या बात है। ये भाई ये माहौल है सऊदीया के अंदर, ठीक है। ये आलू, ये यहाँ भी चीज़ें आपको मिलती हैं फ्रेश हैं भाई, गारंटी के साथ है, किसी भी चीज़ के अंदर ना 0% भी मिलावट नहीं होती। और बाकी आपने यहाँ पे पानी भी लेना होता है ना, तो पानी भी बाहर से लेना होता है। ये इस तरह जो है ना इन गैलन्स के अंदर ना पानी मौजूद होता है। ये सारी जितनी भी गैलन्स है, ये तकरीबन कोई 8 रियाल की शायद आती है। इससे कोई समझ लें कि 2-3 दिन ही गुजरते हैं। तो ये जनाब बिस्किट वगैरह आ गए। तो अब जनाब लेते हैं अपना कुछ खाने के लिए, भूख वगैरह लगी हुई है, थोड़ी सी भूख लगी है, इतनी खास नहीं।
یہاں سے دیکھتے ہیں بھائی، کوئی آئس کریم وغیرہ دیکھتے ہیں، چس لیتے ہیں۔ یہ بھائی، یہ ساری چیزیں نا آپ کو، یہ بوتلیں وغیرہ، یہ تقریباً 1 ریال کے اندر مل جاتی ہیں۔ یہ کین نا سارے، یہ جو لگے ہوئے ہیں نا سامنے، یہ 1 ریال کا شاید ہوگا، یہ کوئی 2 یا 3 ریال کے ہوں گے۔ ٹھیک، یہ میں نے پیا ہوا، یہ 1 ریال کا، یہ شاید کوئی 3 ریال کا ہے میرے حساب سے نا۔ تو یہ نیچے انڈے آ گئے۔ تو بھائی صاحب، کھان پین کا یہاں پہ نظام گڈ ہے، اس لیے تو صحت ہوتی ہے جناب سعودی والے اندر۔ اکثر سعودیہ والے پاکستان جائے نا تے ڈھڈ باہر نکلیا ہوندا اے۔ پہلے نمبر پہ تو چیزیں اک نمبر ملنیاں، مل کے تے ویہلیاں رہ کے بھاجی بس کھا چھڈنا تے سوں رہنا، ہور کم کوئی نہیں۔ کرتے ہیں بھائی آئس کریم، ٹھیک ہے، آئس کریم کھاتے جاتے ہیں۔ ہائے، کھانا وغیرہ تو گھر سے مل ہی جانا بھائی صاحب۔ آئس کریم ہے نا، یہ ملی ہے 4 ریال کی، ٹھیک ہے، سمجھ لیں کہ پاکستانی نا 7، 7، 4، تقریباً 250، 250 کی کہہ سکتے ہیں بھائی۔ اور سائز بھی چیک کریں نا، پاکستان ہی کھانے آں اور 150، 200 دی، اوہدا سائز ادھا ہوندا اے۔ ایہہ فرق ہے ایتھے۔ لے جی، کھاتے ہیں، چس لیتے ہیں، چلتے ہیں روم میں پھر دوبارہ۔ جناب جا رہے ہیں آج کام پہ، تو یہاں سے جناب گاڑی کا پتہ کرنے آئے ہیں کہ گاڑی کتنے بجے جاتی ہے، کیا حساب کتاب ہے۔ یہ آپ کو نظر آ رہا ہوگا بس اسٹیشن، ٹھیک ہے۔ ایک شہر سے اگر آپ نے دوسرے شہر جانا ہے نا، تو آپ کو یہ والی گاڑیاں لے کے جاتے ہیں۔ تو ان کا تقریباً کرایہ جو ہے نا، یہاں سے سمجھ لیں کہ انکل نے جانا ہے ابھی ہم جبیل، جبیل سے جانا ہے انہوں نے الخبر۔ ہاں جی، تو جناب وہاں پہ تقریباً کرایہ ان کا لگنا ہے کوئی 50-60 روپے۔ تو ابھی جناب یہ ہے ان کا دفتر، ٹھیک ہے، یہ ایریا ٹھنڈا ٹھار۔ سعودیہ میں یہی مزہ ہے کہ جناب آپ باہر دھوپ ہے، اندر موسم پورا VIP ہوتا ہے۔ تو ابھی پتہ کرتے ہیں، یہ نا اوپر لکھا ہوا ہے، وہ دیکھیں، دمام اتنے بجے جانی ہے، الحسا، یہ آپ کو نظر آ رہا ہوگا، ٹھیک ہے۔ تو کرتے ہیں یہاں سے پتہ کہ کتنے بجے فلائٹس کہاں کہاں پہ جانی ہے۔ تو جناب ٹکٹ لینی ہے نا، تو ٹکٹ لینے کا یہ رول ہوتا ہے کہ آپ نے یہاں پہ آپ کے پاس اقامہ ہونا لازمی ہے، ٹھیک ہے۔ یہ انکل ہے، یہ اقامہ ہوگا تو آپ کو یہاں سے ٹکٹ ملے گی، ایسے آپ کو ٹکٹ نہیں جناب مل سکتی۔ تو ابھی اقامہ دیا ہے، دیکھیں ٹکٹ مل گئی ہے، دکھاتے ہیں آپ کو ٹکٹ۔ یہ ہے بھائی ٹکٹ، ٹھیک ہے۔ تو یہ انہوں نے لکھا ہوا ہے یہاں پہ آپ نے کہاں کہاں جانا ہے جناب۔ اس کی پرائس تقریباً ہے 55، مطلب 55 ریال جناب۔ تو ایہہ سفر وی میرے حساب نال کنا سفر بن جاندا؟
6 گھنٹے۔
6 گھنٹے دا سفر ہے، تسی حساب لا لو سرکار۔ تے چلو، گڈی وی اچھی ہے یار، ٹھیک ہے، نہیں کہ گڈی نہیں، آرام دہ سفر ہے، تہانوں پتہ نہیں لگنا جناب۔ ایتھے نا ٹریناں وی چلدیاں نیں تے 1 وجے the time دتا تے ایس ٹائم ٹائم ہو گیا 12۔ تے اوہناں نے کہیا کہ گڈی دیاں سیٹاں وی تن رہ گئیاں نیں۔ یار ایتھے ایہہ کہ تہانوں تھوڑی ہلکی پھلکی انگلش آندی ہے نا، مطلب کہ دفتر تے گئے ہو نا، اوتھے تہاڈا کم آسان ہو جاندا ہے۔ زیادہ تر عربی بولی جاندی ہے، لیکن انگلش وی ہن پریفر کردے نیں ایتھے لوکی نا۔ اوہ سین پارٹ نہیں رہیا کہ ٹوٹلی ایتھے عربی چلدی ہے۔ ہن اسیں پچھنا ایہناں نے تھوڑی جیہی انگلش وی بولی ہے، اوہناں کہیا ہاں اینے وجے جانی ہے، سین ہے پارٹ۔ باقی جی چلنے آں واپسی، ہن سامان سمون پیک کرنے آں تے سامان سمون پیک کر کے
1 بجے۔ ہیں؟ 1 بجے، 1 بجے۔
چلنے آں ہن بھائی صاحب واپس۔